लुदेमा गयौँ है फुपू, लु बस्नुहोस् है सबैजना। यहाँ अहिले चाहिँ हामी हिले बजारमा आइपुग्यो।
कति धेरै कति देखाउनु
यहाँ देखाउ त।
फाइभवटा।
ए कुखुरा पोलेर। हेलो, गुड मर्निङ, सेवा नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल अनिता ब्लगमा। हाम्रो भोजपुर यात्राको आज पाँचौँ दिन, हामी चाहिँ आज पाँचौँ दिनमा चाहिँ धरान फर्किँदैछौँ र हाम्रो यात्रामा हामी हुनेछौँ दादा, सुजल र यहाँ मिलन भाइ। यहाँ हाम्रो मिलन भाइको पनि विराटनगरमा काम रहेछ र भाइ पनि विराटनगर झर्ने पर्नु भएकोले गर्दा सँगै झरौँ भन्नुभएर हिजो बसियो। र आजको हाम्रो यात्रा पाङखाङदेखि धरानसम्म, मेरो चाहिँ धरानसम्म बाइकमा रहनेछ र बाइकमा हामी कसरी जान्छौँ, के गरी पुग्छौँ त्यो हेर्नको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला साथीहरू। आजको यात्रा हाम्रो बाइकमा छ, कसरी पुग्छौँ यो तपाईँहरूले हेर्दै गर्नुहोला है त साथी हो। हाम्रो भोजपुर यात्राको पाँचौँ दिन, अब चाहिँ हामी खाना खाएर लाग्न आँटेको धरानसम्मको बाइक यात्रा।
आजदेखि धरानसम्म बाइकको यात्रा।
बाबा होइन।
पर्सि त आइजाने रहेछ त त्यहाँबाट कान्छी।
बाई बाई, बस्नु ल।
अर्को साल मलाई बाँदर ल्याइदिनु नि दिमा।
हजुर
अर्को साल मलाई आउँदाखेरि बाँदर पक्रेर ल्याइदिनु।
बाँदर ल्याइदिनु ल, तिमी नै लिनु आऊ न, आउँछु भने म पक्रिदिइराख्छु ल।
हुन्छ।
जानुहोस् सबैजनालाई शुभ यात्रा।
आयौँ, दुःख दियौँ है ल, thank you. अब कसरी पुगिन्छ कुनि पुग्नु चाहिँ है, पानीहरू पर्ने हो कि पानी नपरे चाहिँ राम्रो हुन्थ्यो। त्यही त।
नानी लु हामी जान्छौँ, धेरै धेरै धन्यवाद।
ल नानी अब चाहिँ ल है लाग्यो अब। ल thank you नानी, हस्। ओइ होइ होइ होइ
चार काठीहरू छ हौ बारीमा।
फुपू खै कसरी पुग्छौँ कुनि। हाम्रो दादा चाहिँ काकासँग बिदा माग्नु जानुभयो माथि, म चाहिँ हिँड्नु नसकेर यहीँ बसेको।
हामी
हामी सुजल र म चाहिँ यो बाइकमा जाने हो हामी।
सरे सरे चारो पुरा काटिदिनु
हो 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 हो।
पर रिमसिङसँग जसरी बोक्नु म तल त म अगाडि राख्नु, रिमसिङसँग बोक्नु त रिमसिङदेखि त म अगाडि राख्नु।
मास्क मैले बोकिनँ है, बोक्नुपर्छ होला, धुलो उड्दो हो हुँदो त।
के
किन?
भेटघाट गर्न आउँछु लु, बाई।
बाई बाई गरेर त
बोजूले एकदम हेर्नुहुन्छ, हाम्रो आमाले सक्नुभएछ त्यो उमा हेरेर,
उमा उसको नाति भनेपछि अब आमाले त्यति चिनिहाल्नुहुन्छ नि।
उयो उमा टिभीमा हेर्नुहुन्छ कि युट्युबमा, त्यो मिलनको भाइको रहेछ, यता को को छ तपाईँहरू सबैको। हाम्रो आमाले पो हामीलाई त चिनाउनुहुन्छ, ऊ यहाँ हेर यसो भन्दैन,
यहाँ अब हामीलाई आमाले चिनेपछि अनि उसको छोराछोरी भनेपछि
हजुर
मात्रै त जोडियो त,
चिनिहालेछ नि।
हो त,
काकाले देख्नु भएछ हाम्रो आमाले।
नभए त कसको कसको को को
को को ल है बाई बाई। ल लाग्यो अब धरानको यात्रा बाइकमा।
यस्तो छ है होइन। गाडी त आँटाले दुनियाँ लगिहाल्छ, हामी चाहिँ आहा
बाटो चाहिँ कसलाई बाबालाई ए झोला त ल।
एउटा झोला।
म चाहिँ अहिले छँदैको बाइकमा चढेँ अनि यता ट्रान्सफर गर्नुभयो दादाले, म भेट्नु आँट्यो। अब चाहिँ हामी सेती बजार आइपुग्यो है। ल आइपुग्यो मेन बाटो। हामी यो रिमचिङबाट झर्ने रोडबाट झरेर चाहिँ भारी मिलाएर
पन्जा लाउनु बिर्सेँ नि त मैले।
उताबाट झर्नु सकिनँ र नि। अस्ति नै, अस्ति भन्दा नि बुधबार होला हौ, 4-5 दिन भयो फुपू। ल आज बेमाकोमा एकछिन बेमालाई भेटिराख्नु भनेर आएको।
देमा
चिनेको नै बल्ल बल्ल चिन्यौ, जेठालाई चिन्नै सकिनँ। ल है त, ल ल ल ल ल, अबै होला फेरि।
देमा देमालाई चिसो यसो राखी खानु है देमा।
ल है त
आयो सन्चै हुनुहुन्छ देमा नि?
अनि सन्चै नै नानी। लु बस्न फुपू लु।
नि कत्रो कप दिनु
हो नानी, लै लै के अचम्मै लाग्यो लु, म त छक्कै परेँ।
फर्सी
लु बस्नु बस्नु बस्नु।
छक्कै पर्नुभयो देमा।
अँ अँ
अब आमाले हामीले चाहिँ यसरी पठाउनु भएको थियो त्यो बाउको चौतारा त्यहाँ भत्किएको बिरे मुस्ताङको होइन, अनि त्यो चौतारा भत्किएर आमाले पठाउनु भएको, अनि त्यो चाहिँ हेर्नु आएको थियौँ।
अँ अँ
अनि त्यो उहाँले घुमाइदिनु भयो सबै होइन, अनि पाङखाङतिरबाट घुमेर उँभो गएर हाँसपोखरी घुमेर उँभो साउतिर यस्तो भयो, उँधो उँधोबाट झरेर चाहिँ हेरेर फर्किँदै गरेको।
अँ अँ
अब म त्यतिको लागि चाहिँ आएको आमा कि ए देमा ऊ हेर्नुको लागि।
ए अँ अँ ए
अनि यो सुजल पनि अलिक म गएको आएको अलिक पछाडि पछाडि आएछ।
अँ
अनि उयो अनुरोधमा चाहिँ पहिल्यै आएको, अनिता र म चाहिँ सँगै आएको, त्यतिको लागि आएको थिएन होइन।
अँ
तपाईँले एकछिन चट्टै भेटिराख्नु भनेर मात्रै पसेको थिएन।
अहिले खानाहरू खाएर मात्रै गएको
यो खाना खाएर हामी एकदम पाखामा उहाँ भाइकोमा भात तिउन सबै खाएर हामी हिँडेको, एकछिन तपाईँलाई देखा पर्नु मात्रै आएको हामी।
लगेर।
अँ लु देमा गयौँ है फुपू, लु बस्नुहोस् है सबैजना।
नि तपाईँकोबाट जाउँ त,
यहाँबाट सक्छु म अहिले।
होइन, यता यता सजिलो रहेछ क्या हौ।
तपाईँकोबाट जाउँ।
सजिलै छ, त्यो नानी जान्छ एकदम अनि बारेको।
बाई बाई देमा बस्नुहोस्।
है होइन, यो केमा पाउँछ अरे नागरिकता एप कहाँ पाउँछ होइन, त्यो त हो कि क्रममा
नागरिक नागरिक तपाईँको किन
भन नागरिक एप अस्ति तपाईँको डाउनलोड गरेर हालिसकेको त।
त्यसको लागि भरे हेर्नुपर्छ भरे।
लाइसेन्स केमा आउँछ भनेको
अहिले त तुको त कहाँ गर्नु, भरेतिर गरौँ न।
गरिसकेको सबै खोल्नु मात्रै बाँकी।
अनि अहिले
नागरिक एप थिच्नु न।
त्यही आइसकेको छ त, यसमा कुन चाहिँमा हुन्छ
लाइसेन्स
अब यहाँ लेखेको होला नि त नि, के के लेखेको छ?
लाइसेन्स चाहिँ खोइ
अहिले गर्नुपर्ने त।
होइन, भरे म भाइले सक्नु भएन पुऱ्याउनु सघाउँछु भनेर।
बेमालाई छ्वासै बोलाइराखेर हिँडिहालेको हामी बेमाको घरमा।
आयो अनुहार आयो, अनुहार पनि आयो।
अहिले चाहिँ हामी श्यामशिला आइपुग्यौँ। सुजल र म चाहिँ श्यामशिला बजार आइपुग्यो। हाम्रो दाई र मिलन भाइ चाहिँ आइपुग्नु भएको छैन। अहिले चाहिँ हामी श्यामशिला आइपुग्यौँ। श्यामशिलामा आएर पर्खिँदैछौँ दाई र भाइलाई। हामी चाहिँ अहिले चाहिँ हामी लेगुवा आइपुगेर
भोलि कि पर्सि
खाना खान लागेको यो लेगुवामा।
बुहारी भित्राउने बित्तिकै किन जानु हामी?
ए
के हो के हो
के नाटक बिहे पनि सिकाउनु दिदीको बिहे पऱ्यो।
लागेको।
यस्तो यस्तो भयो भने खाइदिनु
अब खाना खान आँटेको हामी चाहिँ साथीहरू।
यो पापड त भएन नि के त
पापड त यसै अब गर्मी छ कि अनि खोलेको खोले फेरि।
झन् गर्मीमा हुनुपर्ने त चिसोमा भन्दा।
थुक्पाको थुक्पा याद आयो मलाई त।
भेडेटारमा थुक्पा खाएर जाने।
थुक्पा खाने नै भेटाएको।
माछा पुच्छरसँगको माछा दिएर यही सबैमा रहेछ माछा।
कस्तो रहेछ 60 माछा।
खाना चाहिँ खाइयो तर यहाँ साह्रै नमिठो खाना रहेछ।
खाने बाङटिम
माछा मागेको टाउको मात्रै दिएछ मेरो दादालाई त, टाउको मात्रै परेछ।
यसको सहारामा खानु परेको भात मैले आज।
अर्को माछा किनेर लिएर खाइयो है यहाँनिर चाहिँ। ल साथी, अब चाहिँ खानासाना खाइसक्यो। अब चाहिँ हामी फेरि हिँड्न लागेको खै त साथीहरू।
काठमाडौँमा त बाँच्दैछ नि त।
एक्सक्युज मी, कसो भन्ने त्यो गोरासँग कसरी बोल्यो?
यो उयो रहेछ, फ्रान्सको रहेछ।
हामी चाहिँ अब जान लागेको।
यसको ग्लास कहाँ हालेँ मैले?
हेलमेटमा छ।
त्यसले त अप्ठ्यारो हुन्छ होला गाडी कुदाउनु त।
हुँदैन।
अप्ठ्यारो हुँदैन?
Safety first, safety first.
अब चाहिँ हामी लाग्ने हो। यहाँदेखि उकालो चाहिँ हाम्रो दादाले गाडी घाँट्ने भन्दै हुनुहुन्छ। भाइलाई पनि अलिक लामो बाटोमा हाम्रो दादाको चाहिँ धेरै ग्याप भएको छ गाडी नकुदाउनु भएको।
मलाई पनि निन्दे पारा दियो भने,
उकालोमा कसरी लानुहुन्छ? म त एकैचोटि तिमीलाई म त तिमीलाई एकैचोटि धरानमा लगेर बिसाइदिन्छु।
मलाई पनि निन्दे पारा दियो भने।
धेरै भइसकेको थियो हाम्रो दादाले चाहिँ गाडी नकुदाउनु भएको, तर पहिला त कुदाउनु भएकै हो। Hello hello. तर हाइट मान्छेलाई त्यस्तै गाह्रो त नहोला, बुढोले पहिला कुदाएकै हो नि त होइन, आइहाल्छ नि।
ए बाउको पैसा
ल हामी चाहिँ केटाहरूकोबाट खाना खान आएको। अहिले चाहिँ हामी हिले बजारमा आइपुग्यो। यहाँ सागहरू किनौँ भनेर हेरेको, कहीँ भेटिएन, साग छैन रहेछ। जाने हो, साग किन्नु भन्दा भेटिएन, जाने हो अब।
तिमी पो बोल्दो रहेछ भन्छु नि, दादा भन्दा त तिमी पो रहेछ भन्छु नि।
हजुर साग खोजेको भेटिएन, अब जाने हामी फेरि चढेर। औ कसलाई लगिदिने हौ त्यत्रो?
नुनी लगाउला छैन
कसलाई?
नाना।
के हो यो चाहिँ?
पिपिरी नै हो, अमिलोको क्या।
कति धेरै कति देखाऊ, देखाउ त।
रातो लान्छ कि कति लानुपर्ने?
फाइभवटा।
म चाहिँ सक्खर लानु पर्यो दुईवटा हिलेबाट।
उकालो पनि तपाईँ कुदाउनुहोस् भरे, उकालो चाहिँ म कुदाउनु पऱ्यो।
हरियो खोर्सानी यो जोखिदिनु त, उता जोख्नु देऊ देऊ यो। ओहो
यहाँसम्म त पिरो भेटेन है।
तिर भेटेन है, तिर भेट। एउटा पानी दिनु त दिदी, एउटा पानी दिइहाल्नु न।
बाहिरको थाला त पिरो थिएन त।
ल हामीले चाहिँ सक्खर खुर्सानी किनेर दादाले गाडीमा झुन्डाउँदै हुनुहुन्छ। दादा चाहिँ हिँड्नुभयो। अब चाहिँ हामी लाग्यौँ धरान फेरि।
साथीहरू भेडेटार आइपुग्यो।
मुन्टा लैजाऊ। ए मुन्टा अरे।
भेडेटारमा साग किन्दै बिस्कुट किन्दै। कति भयो अरे बहिनी मेरो?
ए दिनुहोस् त यता। 210।
मोहनको बिस्कुट छ?
मोहनको बिस्कुट छैन।
पाउँदैन यहाँ?
अहिले नै आएकै छैन, आयो भने भाउ बढेर मात्र आउँछ।
कुरकुरे दिनु त।
कतिवटा?
यो अर्को बिस्कुट कसरी हो? त्यो अर्को मोहनको जस्तो
मोहनको जस्तो यो 80।
कसी हो?
यहाँ आइपुग्यो त्यस्तो। मैले त साग किनेँ।
खोइ कहाँ किन्यो?
ए दुई मुठा।
कहाँको?
ऊ यहाँको।
खोइ कुन कुन चाहिँ मिठो छ?
उयो मिठा एक मुठा मात्रै बोक्नु। उ यहीँ हाल्नु न।
अनि म अर्को मान्छे बिस्कुट पनि लानु पर्यो।
यहीँ झुन्डा पनि नानी, के हुँदैन?
केमा उमा झुन्डाउनु? बाइकमा झुन्डाइदिनु?
हातैमा लान्छु म। साग किन्दै हुन्छ दादाले पनि।
त्यो उसमा राम्रो म सँगसँगै हिँडाउनु ल।
ल ऊदेखि भुस्रेबाट।
तल उदेखि किन म पनि अल्मलिहाल्छु कि।
अँ ल ल ल।
ललिपप हौ त्यो दुधको क्या पुऱ्याउनुको।
खोइ कहाँ हुन्छ?
त्यो ललिपप लिएर आउनु त 5-6 वटा।
यहाँ छ।
यहाँ हौ, यो खाले हौ, यो खाले हो दादा, यो
यो भनेको कसले खान्छ यो? यो कति हो?
कसरी भाइ? दुई चारवटा पऱ्यो, दुई चारवटा पऱ्यो, थोरै पऱ्यो फेरि।
200।
सानो चाहिँ यहाँ हाल्नु।
त्यो उस आफू दिइहालौँ, जतिसुकै लगोस्।
अब चाहिँ फेरि हामी यहाँबाट
यही दिन आँटेको। यिनी बोकिराख्नु त।
केमा बोक्नु? यस्तो भुसे लागेको रहेछ कि।
मजा आइरहेछ। अह
भेडेटारको चिसो है साथीहरू।
यस्तोमा काम लाग्ने बत्ती।
म दादा र भाइ चाहिँ अगाडि लाग्नुभयो। अब फेरि म लाग्छु। बिस्तारै बिस्तारै, आस्ते आस्ते गुरुजी। आइपुग्यो। आउँदैछन् कि छैनन् बुढोहरू? दाईहरू पनि आइपुग्नु भयो है त। आज चाहिँ यो कुखुरा चाहिँ हाम्रो भोजपुरको 5 दिनको यात्रा सकेर घरमा आएपछिको हो। हामीसँग हाम्रो भाइ पनि आउनु भएको छ। हामी बाइकमा आएको, त्यही भएर यसो तातो सुप बनाएर खाउँ भनेर यसलाई व्यवस्था गर्दै।
सुन्दैन नि होला छोरा। ए मेरो
त्यहाँ लगेको कसैले आज बाँड्दो रहेछ नि त, हामीले त्यो लगेर कोही त्यो भनेर माथि
कसैले जाँदो होला भनेर।
केलाइहाल्छ होला भन्ने थाहा भइगयो। अनि त्यसै भनेछ नि, शान्ताहरू आएको छ भने चाहिँ त्यहाँ चिलेपा घरमै आएछ भेट्नु। होइन, सानो चिता बाँड्न छ र ओह्रालो भन्ने आएको।
भयो भयो नानी।
त्यो माथि त हामीले हेर्दा हेर्दै धुलोहरू सुकेर भरिसक्यो, माथिबाट पनि उधै हेर्छौँ कि।
सबै नउचालेको छ नि।
हजुर, ऊ यहाँ
नयाँ।